नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा 11औं महाधिवेशनको उद्घाटन। एमालेमाथि विभिन्न रङमा आक्रमण भइरहेको र त्यसले नेपाली राष्ट्रियता कमजोर पार्ने प्रयास भइरहेको दावी। रिमोटबाट झण्डोत्तोलन गर्दै एमाले अजम्बरी रहेको ओलीको दावी। एमाले भदौ 23 र 24 गतेको दिन बिर्सन नसक्ने भनाई। एमाले झनै शक्तिशाली भएर उठेको महासचिव शङ्कर पोखरेलको दावी। एमाले सकियो भन्ने कतिपयलाई लागिरहेको भए पनि महाधिवेशनमा उपस्थित संख्याले झनै शक्तिशाली र बलियो बनाएको भनाई। नेकपा माओवादीका महासचिव नेत्र विक्रमचन्द विप्लव एमाले अध्यक्ष केपी ओलीको प्रस्तावमा सहमत। ओलीले सार्वजनिक गरेको रोड म्यापसँग मेल खाने गरी निर्वाचन अघि नै सर्वपक्षीय सरकार बन्नुपर्नेमा समर्थन। पार्टी फुट्दाको पीडा सबैले भोगेकोले यसबाट सचेत रहन एमालेका नेता कार्यकर्ताहरूलाई कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको आग्रह। सकेसम्म सहमतिमा नेतृत्व छान्न सुझाव। नेकपा एमाले रूपन्देहीका सचिव चित्रबहादुर कार्कीले छाडे पार्टी। आइतबार राष्ट्रपा प्रवेश गर्ने कार्कीको परित्यागले रूपन्देही 2मा विष्णु पौडेललाई धक्का लाग्ने संकेत। आफू मन्त्री भएर सरकारमा जाँदा गर्नुपर्ने जति काम नगरेको नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको स्वीकारोक्ति। संविधान कार्यान्वयन गर्न नसकेको कारणले देश पछाडि परेको जिकिर, अब सुधार गरेर जाने। मुलुक विषम परिस्थितिमा रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। संविधानलाई जबरजस्त ब्यौताएर देशलाई फेरि थप दुर्घटनामा नलैजान आग्रह। राजा राजनैतिक दल र जेनजी पुस्ताबीच नयाँ समझदारी गरेर अघि बढ्नुपर्ने। नेपालमा हुने विदेशी चलखेल रोक्नका लागि ब्यालिस्टिक मिसाइल प्रयोग गर्न सामर्थ्य आफूहरूसँग नभएको कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। जेनजी आन्दोलनले राजनैतिक दल र नेताहरूलाई चुनौती दिएको दावी। नेपाली कंग्रेस तनहुँबाट 39 उम्मेद्वार सिफारिस। क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फ गोविन्द भट्टराई सहित 10 जना, क्षेत्र नम्बर 2बाट शङ्कर भण्डारी सहित 7 जना र राष्ट्रिय सभाका लागि ध्रुव वाग्ले सहित 7 जनाको नाम सिफारिस। राजावादी आन्दोलनमा ज्यान गुमाएका शहीद पत्रकार सुरेश रजकका परिवारसँग सञ्चार मन्त्री जगदीश खरेलले गरे भेटवार्ता। आगामी दिनमा यस्ता घटना हुन नदिन राज्य सतर्क रहेको प्रतिबद्धता। स्वरूप परिवर्तन गरी ठूलो आवाज निकाल्ने मोटरसाइकल समात्दै प्रहरी। मङ्सिर 23 गते एकै दिन स्वरूप परिवर्तन गरेका 22वटा मोटरसाइकल नियन्त्रणमा। ठूलो आवाज निकाली सवारी साधन चलाउँदा ध्वनि प्रदूषण र मानवीय स्वास्थ्यमा समेत नकारात्मक असर। काठमाडौँको टुडीखेलमा किराँत समुदायले परम्परागत नृत्य, भेषभूषा र सांस्कृतिक कार्यक्रमसहित साकेला उदौली पर्व मनाए। बारी भित्राएपछि प्रकृतिप्रति धन्यवाद दिए। उदौलीसँगै जाडो मौसम सुरु भई मानिसहरू तलतिर बसाई सर्ने। स्वदेशी उत्पादन प्रवर्धन गर्न बृहत स्वदेशी बजार 2025 प्रदर्शनी। उत्पादनको प्रवर्धन, स्वदेशी उद्योग तथा उद्यमहरूको क्षमता अभिवृद्धि, घरेलु उत्पादकहरूलाई बजार पहुँचमा सहयोग पुर्याउने। धादिङको महादेव बेसीमा पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको माइक्रोबस दुर्घटना, 11 जना घाइते, घाइतेहरूको उपचार हुँदै। जेनजी आन्दोलनका क्रममा भागेका कैदी दीपक गजुरेल 10,23,500 नगदसहित ठमेलबाट पक्राउ, अरू फरार कैदीहरूको पनि धमाधम खोजी हुँदै। नेपाल राष्ट्र ब्याङ्कका नीतिहरू व्यवहारिक नहुँदा खराब कर्जा बढेको विज्ञहरूको भनाई। ब्याङ्कहरूले नीति सही रूपमा कार्यान्वयन नगर्दा समस्या, उद्योगी व्यापारीहरू अप्ठ्यारोमा। मध्य प्रदेशका रौतहट र सर्लाहीका विभिन्न ठाउँमा पुल समयमै निर्माण नहुँदा त्यस क्षेत्रका बासिन्दा शास्ति बेहोर्न बाध्य। पदमा रहे वा नरहे पनि निर्माणमा खबरदारी गर्ने भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको प्रतिबद्धता। विश्व फुटबलका महान खेलाडी लियोनेल मेस्सीको बहुप्रतीक्षित GOAT tour 2025 भारतमा। मेस्सी हेर्न नपाएको झोकमा रङ्गशाला तोडफोड, ममता ब्यानर्जीले मागिन् माफी। लुम्बिनी लायन्सले साबिक उपविजेता सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जित्यो। सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित। ACC under-19 Asia cup क्रिकेटको आफ्नो खेलमा नेपाल श्रीलङ्कासँग 8 विकेटले पराजित। नेपालले दोस्रो खेलमा 29 गते बङ्गलादेशसँग र तेस्रो खेल पुस 2 गते अफगानिस्तानसँग खेल्ने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्धविराम दाबीका बावजुद थाइल्यान्ड र क्याम्बोडिया बीच तनाव कायमै। द्वन्द्वका कारण दुवै देशमा गरी झण्डै 5 लाख मानिस विस्थापित, 20 जनाको ज्यान गयो। अमेरिकामा मौसमी फ्लू प्रकोप उच्च, करिब 29 लाख व्यक्ति संक्रमित, अस्पताल भर्ना र मृत्युको संख्या बढ्दो, सतर्क रहन चिकित्सकहरूको आग्रह। र सियरा लियोनको एक गाउँमा दुईजना किशोर सुन खोज्दै जाँदा खानीमा जिउँदै पुरिए, परिवार चिन्तित। अहिलेसम्म यो क्षेत्रमा 5 जनाले ज्यान गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई।